हजुर नमस्ते। आज चाहिँ म तपाईहरुको माझमा एउटा भिडियो लिएर आउँदैछु, किनकि आज एकदमै अनौठो भिडियो लिएर आएको छु। किनभने यो धेरै मान्छेले दाँत दुखेर चाहिँ एकदमै समस्या भइरहेको, धेरै नै फोन आइरहेको हुनाले चाहिँ मैले एउटा भिडियो बनाउन गइरहेको छु। धेरै फोन आएको थियो, दाँत किराले खाएकोमा दुखाइ कसरी कम हुन सक्छ भन्छ, हस्पिटलको दबाई खायो दबाई खान्जेल मात्रै हुन्छ भनेको कारण चाहिँ मैले एउटा भिडियो बनाउन गइरहेको छु। यो एउटा जडीबुटीबाट नै बनाउन खोजेको छु, तर यो भिडियो बनाउन खोजिरहेको छु। त्यसरी चाहिँ म आज एउटा यो गाउँघरमा प्रशस्तै पाउँछ भनौँ न, प्रशस्तै पाउँछ। तपाईँहरूलाई म त्यसको बोर्ड चाहिँ म अहिले फेसबुकमा पनि हाल्नेछु र युट्युबमा पनि हाल्नेछु, त्यसको बोर्ड देखाउनेछु तपाईँहरूलाई। तर यो चाहिँ यस्तो हुन्छ, यसलाई गोलट्याङ्ग्रे भन्छ। कतिपयले यो काँडा भएको गोलभेडा पनि भन्छ, सुनेको छु मैले यसलाई काँडा भएको गोलभेडा पनि भन्छ। यो हेर्नुहोस्, यो किनभने यो चाहिँ यस्तो यसको हरियो हुन्छ, पाकेपछि यसको भित्र गेडा हुन्छ। यो अहिले चाहिँ हरियो पाकेको छैन, यो सकेसम्म पाकेको राम्रो हुन्छ। यो यहाँ हेर्नुहोस्, यसको यो यस्तो छ, यसको भित्र यस्तो दाना हुन्छ। यो दानालाई चाहिँ म आज यो नेपाली कागज हुन्छ, एउटा नेपाली कागज ल्याउनुपर्छ तपाईँहरूले, सकेसम्म नेपाली कागजमै हुनुपर्छ। नेपाली कागजलाई ल्याएर गर्नुपर्छ। यो नेपाली कागज हो। तपाईँहरूको माझमा यो नेपाली कागजलाई ठ्याक्कै एउटा कैँची लिने, यसलाई अहिले सुकाउने बेलामा चाहिँ सुकाउनुपर्छ पहिला। यो उसलाई दानालाई म यो नेपाली कागजमा हाल्दैछु, नेपाली कागजमा हाल्छु। सकेसम्म सुकेको राम्रो, अझ पिन्यो भने धेरै राम्रो हुन्छ। यसलाई यो गेडालाई, यो बोक्रो चाहिँ होइन, यो गेडा सब राम्रो गेडा हो, गेडालाई चाहिँ पिन्नुपर्छ। यो एक त लागि दाँतको लागि एकदमै ओरिजिनल दबाई हो, यो खाप्न सक्नुपर्छ, एकदमै ओरिजिनल दबाई हो। दाँत किराले खाएको र दाँत दुखाइ कम गर्नलाई चाहिँ एकदमै ओरिजिनल दबाई हो यो। यो गाउँघरमा प्रशस्तै पाउँछ, सहर बजारमा पनि कुनै कुनै ठाउँमा होला, तर यो छ छैन त्यो चाहिँ मैले पनि देखाएको छैन। यो पोखरामा चाहिँ रहेछ, त्यो भएर चाहिँ आज मैले एउटा टिपेर ल्याएको छु। यस्तो हुन्छ, मैले 6-7 गेडा टिपेर ल्याएको छु। यो एकदमै काँडा हुन्छ यसको बोटमा चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्। यसलाई गोलट्याङ्ग्रे भन्छ, कतिपयले यो गोलभेडा काँडे गोलभेडा नि भन्छ रहेछ, तर हामीले चाहिँ गोलट्याङ्ग्रे भन्ने गर्छौँ यसलाई। यसको गेडा हो, यो गेडालाई चाहिँ नेपाली कागज ल्याएर नेपाली कागजमा हामीले यसरी हाल्नुपर्ने हुन्छ। यो नेपाली कागजमा दानालाई मात्रै यसरी यो मैले यो बनाउन लागेको, त्यो पनि मेरै यहाँ आफ्नै श्रीमतीहरूलाई भएको हुनाले चाहिँ भइरहेकोले मैले यो युज गरेर हेर्दैछु। र मैले पहिले पनि युज गरेको, धेरै मान्छेले युज पनि गरेको गाउँघरमा, तर यहाँ पनि धेरै मलाई फोन गरेको थियो साथीहरूले, कतिपयले फोन गरेको थियो, त्यसैले मैले यो सोधेको थियो। म यसरी बनाएर देखाउँछु तपाईँहरूलाई। धेरैले मलाई भनेको छ यो कसरी चाहिँ यो दाँत निको पार्न सक्छ भनेर चाहिँ मलाई सोधेको हुनाले चाहिँ मलाई फोन आएको थियो, काठमाडौँतिरबाट पनि फोन आएको थियो। यसलाई गेडालाई मैले यसरी यहाँ हालेको छु, हेर्नुहोस्। यसलाई चाहिँ सुकाउनुपर्छ यो नेपाली कागजमा सकेसम्म। यो गेडालाई पनि आज पिन्ने सिलौटा छ भने यहाँ अब सिलौटा छैन, मैले एउटा भिडियो बनाउनलाई मात्रै एउटा यो तपाईँहरूलाई देखाउन मात्रै एउटा यो आइडिया मात्रै दिन आएको हो। त्यसैले यो ध्यान दिएर हेर्नु होला, भिडियोलाई स्किप नगरेर हेर्नु होला। यो एकदमै अनौठो, एकदमै ऊ छ, यो जरुरी औषधि हो, यो घरेसी औषधि भनौँ एक हिसाबले। पहिला पहिला हामीले यही औषधिहरू युज गरेर यसले टाउको के अरे दाँत किराले खाएको मात्र नभइकन तपाईँको टाउकोमा जस्तै हामीलाई घाउ र धेरै भनौँ टाउको त्यो टाउकोमा आउँछ त्यो एउटा हामीलाई त्यो घाउ आउँछ नि, त्यो घाउको लागि पनि एकदम उपयुक्त हुन्छ यो। तर यसलाई चाहिँ पिनेर लाउनुपर्छ, पिनेर लाउनुपर्छ। त्यसको लागि त्यो मात्र नभइकन अर्को एउटा बुटी पनि ल्याएको छु टाउको लागि चाहिँ मैले। यो चाहिँ यो केराउ पात भन्छ, यो केराउ हो। हामीले चाहिँ तामाङ भाषामा ताङ्गर डब भन्छ यो है।
यो ताङ्गर ड्रप भन्ने झार हो यो। तपाईँहरूले केराउको पात जस्तो देखिन्छ, सेम हेर्दाखेरि केराउको पात जस्तो लारा लारा जान्छ यो। ठ्याक्कै हेर्नुहोस्, झार हो यो। यो र यो मिसाएर तपाईँको टाउकोमा त्यो घाउ आएको टाउकोमा पनि पिसेर लायो भने तपाईँको लगभग 3 चोटिसम्म लाउनुपर्छ। 3 चोटि लगाएपछि यो निको हुन्छ टाउको घाउलाई पनि। यो एकदमै जरुरी हो तपाईँहरूको, त्यही भएर तपाईँहरूको माझमा यो एउटा भिडियो बनाएको छु, ध्यान दिएर हेर्नुहोला। अनि मैले यो पेपरमा अहिले यति मात्रै गरेको छु। यसलाई पेपरलाई यसरी बेर्नुपर्छ, हेर्नुहोस्। यो जुन यो पिनेको हुन्छ, हामीले अझ पिन्यो भने एकदम राम्रो हुन्छ। पेपरलाई बेर्ने, बेरेर चाहिँ अनि सुकेपछि यो बल्छ, अनि हामीले सल्काउने, ठ्याक्क चुरोट ताने जस्तो हुन्छ। चुरोट ताने जस्तो तानेर त्यसको सासलाई ननिल्ने, त्यसको सासलाई भित्र यसरी गुम्जाएर गरेर राख्नुपर्छ। राखिसकेपछि यो लगभग 1 मिनट जति राख्नु सक्नुपर्छ। 3-4 चोटि तानेर राख्नुपर्छ। तपाईँको त्यो भित्र भएको किराहरू पनि यसले मर्छ अनि दाँत दुखाइ कम हुन्छ, तर खाप्न सक्नुपर्छ है। म यो भन्न चाहन्छु कि किनभने दबाईले अलिअलि अब भनौँ न गाह्रो त बनाउँछ। दबाई भनेको चाहिँ अब कोही तितो हुन्छ, कोही अब अमिलो हुन्छ, कोही कस्तो हुन्छ होइन। त्यही कारणले चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु यो दाना यस्तो हुन्छ, त्यो तपाईँहरूले घरमा पनि उपचार गर्न सक्छौँ। यसलाई तपाईँहरूले बट्टीको पाकेको ठुल्ठुलो भयो भने दुईवटा भयो भने कफी पुग्छ। दुईवटालाई एउटा नेपाली कागज ल्याउनुहोस्, नेपाली कागजमा पहिला त्यो दानालाई सुकाउनुहोस्, दानालाई सुकाएर पिन्नुहोस्, पिनेपछि नेपाली कागजमा बेर्नुहोस्, बेरेर अनि सलक्क अनि हामीले पहिला पहिलाको मान्छेले बिरी खाएको भन्छौँ, बिरी खान्छ नि त्यस्तै बिरी जस्तै उ गरेर बेरेर त्यसलाई सलक्क बालेर तान्नुहोस्। तानेपछि मुखमा एकछिनसम्म राख्नुहोस्, त्यसलाई साथलाई राख्नुहोस्। त्यसपछि यो एकदमै जरुरी औषधि हो तपाईँहरूको माझमा, त्यही भएर यो भिडियो ल्याएर आएको छु। राम्रो ध्यान दिएर हेरेर चाहिँ फलो गर्नुहोला। र अनि यो छ नि, यो झार छ, यो झार पनि यो मात्र नभइकन योसँग म मिसाएर नभइकन यो झार तपाईँको पिनासको लागि पनि एकदमै जरुरी औषधि हो। यो पिनासको लागि पनि एकदमै राम्रो गर्छ यसले। यो पिनास हामीलाई एक के गरी पिनास भयो भने पिनासलाई चाहिँ यसले मजाले निचेर, यसलाई एकदमै मजाले निचेर चाहिँ नाकमा सरलाएर तान्यो भने एकदमै जरुरी औषधि हुन्छ। अनि त्यो मात्र नभइकन यसले तपाईँको हामीलाई धेरै भनौँ न ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक भयो भने पनि यो एकदमै उपयुक्त दबाई हो। यो झार हो, यो केराउ झार भन्छ हामीले, र अरूहरूले कति के के पनि भन्छ होला, तर मैले थाहा भएको हामीले तामाङ भाषाबाट चाहिँ तङ्गर डप भन्छ यसलाई, नेपाली भाषाबाट चाहिँ केराउ झार भन्छ यसलाई, केराउ झार यस्तो हुन्छ, सेम लारा लारै जान्छ। त्यही भएर यो पनि हेरेर चाहिँ युज गर्नु होला, युज गरेर हेर्नुहोस्। यो युज गर्ने तरिका भनेको यो खान पनि मिल्छ, यसलाई तान्न पनि मिल्छ। पिनास भयो भने तान्ने हो। यदि तपाईँलाई ग्यास्ट्रिक भयो भने यसको रस बिहान बेलुका तपाईँको बिहान बेलुका लगभग त्यस्तै 60 ml जति मात्रै खानुहोस्। तपाईँको ग्यास्ट्रिक खाली पेटमा खानु होला, ग्यास्ट्रिकलाई पनि एकदमै उपयुक्त हुनेछ यो दबाई। त्यसैले तपाईँहरूको माझमा यो भिडियो बनाएको छु। र यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब मात्र नगरिकन सुझाव सल्लाह पनि दिनुहोला, कमेन्ट गर्नुहोला पनि भन्न चाहन्छु। त्यही भएर तपाईँहरूको माझमा म एउटा सामान्य एउटा खास म त्यति जान्ने पनि होइन, त आफूले जानेको कुराहरू तपाईँहरूको माझमा सेयर गर्न गइरहेको छु। त्यसैले चाहिँ मेरो भिडियोलाई हेरेर सब्सक्राइब गर्नुहोला र सल्लाह सुझाव पनि दिनुहोला भन्दै यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। र यस्तै भिडियो लिएर अर्को भिडियोमा पनि आउनेछु र कहिलेकाहीँ कुनै विशेष बोम्बोको भिडियोहरू पनि बनाउनेछु, बोम्बोको भिडियो पनि लिएर आउनेछु र बोम्बोको काइरनहरू पनि लिएर आउनेछु तपाईँहरूको माझमा। यति भन्दै सम्पूर्णलाई मेरो च्यानललाई सब्सक्राइब गरी अगाडि बढिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, सम्पूर्णलाई नमस्कार।